दिनमा 1200-1500 हुन्छ अहिले युट्युब चलेदेखि।
1200-1500 दिनमै कमाइ हुन्छ हैन?
कमाउँछु। अनि अरूले बसेर खाएको छन् भनेर त्यहीमा लाइनमा जानु मिलेन, आफ्नो हात खुट्टा चल्दा त गरेर खानु परिगयो नि। मन सुखी हुँदाखेरि झरिलो भरिलो होइन रहेछ। रोजी हुने र नहुने त सन्तोक असन्तोकले होला। सन्तोक भयो भने रोजी त हुँदो रहेछ। बाहिर विदेश विदेशमा पनि लजाएका छन्, आफ्नो मान्छेलाई लान्छौँ चखाउँछौँ भनेर लजाएका छन्। अस्ट्रेलिया, अमेरिका, उसमा इटालियनहरू जान्छ।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। यहाँहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, एकजना 80 वर्षको आमा काम गरिरहनु भएको छ, परौठा पकाइरहनु भएको छ। 80 वर्ष पुग्दाखेरि घरमा आफ्ना छोराछोरीले स्याहार सुसार गरेर राख्नुपर्ने आमालाई यतिखेर हामी एकदमै मेहनत गरिरहेको, परिश्रम गरिरहेको अवस्थामा यो सानो झुपडीमा देखिरहेका छौँ दर्शकवृन्द। त्यही कारणले गर्दाखेरि आज हामी यहाँ आइपुगेका छौँ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। उहाँ किन यो अवस्थामा आइपुग्नुभयो र उहाँको घर परिवारको अवस्था कस्तो छ त्यो विषयमा हामी छोटो कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ ठुली माया सुनवार। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ अनलाइन हरपलमा। आमा नमस्ते,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
80 वर्षको उमेरमा पनि एकदमै मेहनत गरेर परोठा पकाइरहनु भएको छ। यसो गर्नुपर्ने अवस्था किन आयो?
सुखी जीवन भएर होला।
तपाईँको छोराछोरी नाता नातिनीहरू छैनन्?
छैन नै भन्नु पर्यो।
तपाईँ कहिलेदेखि यहाँनिर यसरी परोठा बेच्न थाल्नु भएको छ?
अब यो 10 उसमा असारमा 10 पुरा पुगेर 11मा लाग्छ, 9 पुगेर 10मा लाग्छ।
अब आउने असारमा चाहिँ तपाईँले परोठा बनाएर बेच्न थाल्नु भएको 9 वर्ष पुरा पुगेर 10मा लाग्छ हैन?
हजुर हजुर।
अनि कहाँ बस्नुहुन्छ?
यहाँ माथि गुरुमार्ग 80 नम्बरमा बस्छु म। यहाँ
त्यहाँ बस्नुहुन्छ। त्यहाँ कोठा लिएर बस्नु भएको छ कि घर छ कि के छ?
सानो सुकुम्बासी घर छ,
सानो झुपडी छ, त्यहाँ भाडा तिरेर बस्नुहुन्छ?
झुपडी छ। भाडा त तिरेको छैन।
कसो घर हो त्यो?
घर चाहिँ खै अब मेरो र अर्काको निश्चित भएको छैन,
बस्नु भएको छ।
दोदिरमा छ त्यो।
अनि खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ?
खुसी पनि छु, दुःखको परेशानीले सुखी पनि छु।
अनि तपाईँको छोराछोरी कतिजना?
तिनजना हुन्, एउटा मऱ्यो, एउटा दुईटा छन्, एउटा बिहा गरेर गयो, एउटा घरमै छ, भरे बेलुका आउँछ, सुत्छ। अब छ भनौँ कि छैन भनौँ, अलिकल्चोमा छु।
छोरा कतिजना, छोरी कतिजना?
छोरा एउटा, दुईजना छोरी।
दुईजना छोरी। अनि छोरी एकजना बिहा गरेर जानुभयो, एकजना तपाईँसँगै हुनुहुन्छ?
एउटा चाहिँ बित्यो।
ए, अनि छोरी बिहा गरेर जानुभयो, अनि छोरा चाहिँ तपाईँसँग हुनुहुन्छ?
छ।
कति वर्षको हुनुहुन्छ?
छोरा 32 साले हो।
हजुर, 32 सालको होइन? अनि बुहारी हुनुहुन्न?
हजुर। छैन,
छोरा के गर्नुहुन्छ?
केही पनि गर्दैन।
अनि आमाको परिश्रम, आमाले कमाएकै कमाइमा बाँच्नुहुन्छ अथवा खानुहुन्छ?
अर्थात् मेरो पनि खाएको छैन उसले, आफ्नो कुनै केही गुजाराले खाएको छ, काम गरेको देखिँदैन। न माझेर खाएको छ न काम गरेर खाएको छ, त्यो केही पनि थाहा छैन मलाई।
बस्नु चाहिँ तपाईँहरूसँगै बस्नुहुन्छ?
बेलुका राति 9 बजे 8 बजे आउँछ र सुत्छ।
अनि परौठा बेच्नुहुन्छ। अनि परौठा खाना दिनमा कतिजना आउनुहुन्छ यहाँ?
आउँछन् यो युट्युबको चाहिँ 10-8 जना।
10-8 जना आउनुहुन्छ, खानुहुन्छ। कति हुन्छ कमाइ दिनमा?
दिनमा 1200-1500 हुन्छ अहिले युट्युब चलेदेखि।
1200-1500 दिनमै कमाइ हुन्छ होइन?
कमाउँछु।
80 वर्षको आमाले दिनमा 1200-1500 कमाएको नेपालको एउटा उदाहरणै होला जस्तो लाग्छ मलाई। तपाईँ जस्तो आमा यसरी परिश्रम गरिरहनु भएको, सडकमा काम गरिरहनु भएको पक्कै पनि छैन होला।
अनि अरूले बसेर खाएको छन् भनेर त्यहीमा लाइनमा जानु मिलेन, आफ्नो हात खुट्टा चल्दा त गरेर खानु पऱ्यो नि।
धेरै आमाहरू वृद्ध आश्रममा हुनुहुन्छ नि, तपाईँलाई चाहिँ वृद्ध आश्रममा लाने कुनै मानिसहरू आउनु भएन?
आएका थिए, म मानिनँ। यहाँ आफ्नो परिश्रम गरेर खाएकोले त पूजा छैन, अर्काको परिश्रमले हामीलाई पेट भर्छ भर्दैन नि। खानु मन लाग्छ मिठो, त्यो पाइँदैन होला, भनेको बेलामा पाइँदैन होला। आफूले यहाँ परिश्रम गरेको छ र त भनेको बेलामा ढिँडो खानु पाएको छैन। यहाँ काम गर्दा गर्दै 6-7 दिन भइसक्यो भात नपरेको मेरो पेटमा। चाउचाउ, चाउमिन, चिया, कफी, रोटी त्यही छ मेरो पेटमा।
तपाईँ आफै मेहनत गरेर होला, परिश्रम गरेर होला, आफ्नो मेहनत र परिश्रमको कमाइ खाएर होला, अहिले 80 वर्षको पुग्नु हुँदा पनि हरिलो भरिलो हष्टपुष्ट हुनुहुन्छ नि आमा।
सुखी मन सुखी हुँदाखेरि झरिलो भरिलो होइन रहेछ। यसो हेर्दाखेरि मान्छे चाउरी पर्दाखेरि म ऐना हेरौँ कि जस्तो लाग्छ, हेर्दिनँ कि।
तपाईँ 80 वर्षको हुनुहुन्छ तर अझै पनि तपाईँलाई 80 वर्षको जस्तो देखिन्न, भर्खरकै देखिन्छ।
हजुर धेरैले त्यसै भन्छन् खै।
तपाईँलाई उदाहरण मानेरै हामीले के भन्न सक्छौँ भने आफूले मेहनत गरेर परिश्रम गरेर खानु नै सन्तुष्टि, खाँदा नै सन्तुष्टि हुन्छ र त्यो सन्तुष्टिले रोगी पनि होइन्न भन्ने खालको एउटा पक्कै पनि सन्देश त जान्छ होइन आमा?
रोगी हुने र नहुने त सन्तोक असन्तोकले होला।
तपाईँले केही
सन्तोक भयो भने रोगी त होइँदो रहेछ, यसो अनुभव आउँछ मलाई।
आउँछ है,
जे भए पनि लडेर पल्टेर पनि गइएको छैन। बिमारी हुँदाखेरि एउटा ट्याब्लेट राम्रो गरेर खाइएको छैन।
अहिलेसम्म ट्याब्लेट खानु भएको छैन?
ट्याब्लेट खान त खाएको छु, बिना अर्थको ट्याब्लेट, यो दुख्यो भनेर, यो हड्डीगुड्डी दुख्यो भनेर खाएको छु।
अनि आमालाई त्यस्तो कुनै रोग छ लागेको?
खै त्यही एक छोराले मलाई लान्छ, हेर्नु लगाउँछ, बेला बेलामा लान्छ, एक दुई महिना एक दुई महिनामा लान्छ मलाई डाक्टर जताउनु। ओठ लेब्राउँछ डाक्टरले, नभएरै होला।
खास के दुख छ तपाईँको, के बिमारी भएर लानुहुन्छ?
खै यसो खुट्टाहरू हड्डीगुड्डी दुख्यो भनेर भन्छु, बाबु म यस्तो भएँ भन्छु, त्यही भनेकोले लान्छ। उसको विश्वास होला नि त, मैले यसरी हस्पिटल लाँदाखेरि केही देखिन्छ कि भनेर। अहिले त ऊ दिनमा मलाई एक फेर मेरो अनुहार हेर्नु आउँछ छोरो।
बिहान कति बजे उठ्नुहुन्छ आमा?
म उठ्नु त 4 बजे उठ्छु, फेरि सुत्छु। आज जाडो छ, छँदैछ बचोट भन्छु, सुत्छु। अनि 6:30 बजे बाहिर निस्किन्छु घरबाट।
अनि तपाईँ यो ठाउँमा चाहिँ कति बजे आइपुग्नुहुन्छ?
यहाँ चाहिँ म 6:30 बजे आइपुग्छु।
6:30 बजे नै आइपुग्नु।
6:30 बजे चाहिँ म करेक्ट यहाँ आइपुग्छु।
अनि यो काम, यो पकाउने सबै त्यहाँबाट सुरु हुन्छ?
यहीँ नै पकाउँछु, यहीँ नै सुरु गर्छु। अरूभन्दा पनि मलाई यो सारा मान्छे डुँडा कोरन्डा हात खुट्टा नभएको, बिमारी भएको, क्यान्सर भएको समाचार सुन्छु, नेताहरूको समाचार सुन्छु, अनि ढुक्कै भएर उठ्छु, के निस्किन्छु सिरकबाट।
जे होस् सबै कुराहरू सुन्नुहुन्छ र आफूलाई खुसी लाग्छ।
हजुर खुसी लाग्छ। म चाहिँ यीहरूको ओछ्यानमा थाल तारा नखाउँ भन्छु, अनि निस्केर हिँड्छु। के
आमा, तपाईँले परौठा बेच्नु भएको छ, तपाईँको यो परौठा कहाँ कहाँ पुग्छ, कसले खान्छ?
खान्छन्। अब बाहिर विदेश विदेशमा पनि लैजाएका छन् आफ्नो मान्छेलाई, लान्छौँ चखाउँछौँ भनेर लैजाएका छन् अस्ट्रेलिया, अमेरिका, उसमा इटालियनहरू जान्छ।
धेरै टाढा पुग्दो रहेछ होइन?
हजुर, यो युट्युब नभइकनको अगाडिको कुरा हो, यो पछाडिको कुरा होइन, अगाडिको कुरा हो।
अगाडिको कुरा हो। तपाईँको परौठा चाहिँ अमेरिका, अस्ट्रेलिया होइन, त्यतातिरका नेपालीहरूले नै खानु भएको छ।
नेपालीले खाए कि केले खाए लान्छन् मान्छेहरूले, हरकेसमा हालेर लान्छन्, तातै रोटी पुऱ्याउँछन् हिँड्ने दिन।
आमाको स्वास्थ्य सधैँ नै यतिकै हष्टपुष्ट होस् होइन, स्वस्थ रहनुहोस्, हाम्रो यही शुभकामना छ। परिश्रम मेहनत गरेर खानु भएको छ, त्यो परिश्रम र मेहनतको फल मिठो छ होइन। तपाईँलाई धेरै दर्शक श्रोताले यतिखेर हेरिनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
धन्यवाद दिन्छु। म जस्तो बुढीलाई साराहरूले हेर्ने, सारा संसारको दर्शकले हेरेको म खुसी छु।
सबैलाई धन्यवाद भन्नुहुन्छ होइन?
धन्यवाद भन्छु।
टाइम दिनुभयो आमालाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो लाजीले सबै आउनुभयो तपाईँहरू मिडिया भएर। यो मिडिया भएको अनुसार सारा संसारले देखे, कुना कप्ता पुगे मेरो यो मेरो बुढो अनुहार पुग्यो। जे भए पनि हात पाखरो चले पनि म बुढो नै हुँ, उमेरदारी त होइन। पुग्यो मलाई सबैले हेरे, सबैले देखे भन्छु, खुसी नै छु, रमाएकै छु।
हस् आमा,
किन रमायो भनेर भन्दा होलान्, म हिँड्दाखेरि म सबैको अगाडि म खुसीले हिँड्छु, हात खुट्टा बाँधेको जस्तो गरेर हिँड्दिनँ। के मान्छेहरू यसो यसो हल्लिएर हिँड्छन्, म हल्लिएर हिँड्नु मन लाग्दैन। किन अर्काको सिको लिएको जस्तो हुन्छ भनेर त्यो गेस गर्छु यो मेरो मनले।
हस् आमा, धन्यवाद है।
धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।